आज मात्रै कतारको गृह मन्त्रालयले कतारमा रहेका हरेक कम्पनीहरूलाई आफ्नो कामदारहरूको हक हितको लागि स्यालेरी होस् अथवा चाहिँ हरेक कुरा जुन समस्याहरू यसको चाहिँ समाधान गर्नको लागि एउटा चाहिँ आग्रह गरेको छ, जुन सेफ्टीको लागि। गृह मन्त्रालयले कम्पनीलाई समयमा तलब भुक्तानी गर्न, श्रमिकको हित र सुरक्षा सुनिश्चित गर्न र अपराध रोक्नका लागि उनीहरूलाई महत्त्वपूर्ण भूमिकालाई निरन्तरता दिन आग्रह गरेको छ। कम्पनीहरूले सुरक्षा प्रक्रियाहरू, खाना र उपयुक्त आवासको साथ कर्मचारीहरूको जीवनको रक्षा गरेर कार्यस्थल र बाहिरका कर्मचारीहरूको आधारभूत आवश्यकताहरूमा ध्यान दिएर सुरक्षा कायम गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यहाँ धेरै कुरा भन्नुभएको छ साथीहरू, म तपाईँहरूलाई चाहिँ मोटामोटी रूपमा सुनाउन गइरहेको छु। कम्पनीले चाहिँ कर्मचारीलाई देशको प्रक्रिया कानुनको बारेमा शिक्षित गराउनुपर्छ र चोरी र आक्रमण रोक्न कामदारहरूको आवासमा निगरानी क्यामेराहरू स्थापना गर्नुपर्छ भनेर चाहिँ क्याप्टेन अल मन्जुरीले भन्नुभएको छ। यहाँ आवासको सरसफाइ र सुनिश्चित गर्नुहोस् र भिडभाड नगर्नुहोस्, स्वास्थ्य बिमा गरौँ र उनीहरूको स्वास्थ्यमा ध्यान दिने। कुनै पनि पैसाको लेनदेनहरू यस्तो कारोबारहरू केही भएको छ भने जहाँनिर चाहिँ क्यामेरा राखिएको छ त्यहाँनिर गर्दाखेरि उचित एकदम सेफ्टी हुन्छ भनेर भनिएको छ। गाडीभित्र चाहिँ कुनै अमूल्य वस्तुहरू पैसाहरू त्यस्तो नराख्न पनि यहाँनिर भन्नुभएको छ। ब्याङ्कहरूमा कुनै पनि ब्याङ्कहरूबाट चाहिँ अलि ठुलो रकम झिक्दाखेरि त्यति बेला चाहिँ वरपरको व्यक्तिहरूबाट अलिकति सतर्क रहने भनेर यहाँ चाहिँ भनिएको छ। कम्पनीका आवासहरूमा जुन कम्पनी जुन हाम्रो चाहिँ बस्ने ठाउँहरू हुन्छ, कम्पनीको आवासहरूमा व्यक्तिगत सामानहरूमा सुरक्षित गर्ने सुझावहरू यस्तो कुराहरू पनि यहाँनिर व्याख्या गरिएको छ। उनले भने आवश्यक परेका आपतकालीन प्रक्रिया टोलीलाई तुरन्तै पुग्न मद्दत गर्न बासिन्दाहरूलाई आफू रहेको ठाउँको ठेगाना थाहा हुनुपर्छ। लकर बाहिर धेरै पैसा र गहनाहरू नराख्नुहोस्, आफ्नो जानकारी दिनुहोस्। छिमेकी, आफन्त वा साथीहरू जब तपाईँ लामो समयको लागि घरबाट बाहिर निस्कनुहुन्छ, बिदाको लागि प्रस्थान गर्नुभन्दा 1 वा 2 दिन अघि मात्र बहुमूल्य सामानहरू किन्नुहोस् र यात्रा अघि लामो अवधिको लागि बहुमूल्य सामानहरू भण्डार नगर्नुहोस्। जस्तो चाहिँ हामीहरूको बानी हुन्छ कि अब घर जाने भनेपछि 1-2 महिना पहिल्यै महँगा महँगा सामानहरू किनेर रुममा राख्ने त्यस्तो गर्ने चलन छ होइन, त्यसमा चाहिँ चोरी हुने धेरै सम्भावना छ भनेर भनिएको छ। रुममेटलाई खरिद गरिएका वस्तुहरूको विवरण खुलासा नगर्नुहोस्। जस्तो चाहिँ अब हामी त अब केही सामानहरू किनेर ल्यायो भनेदेखि रुमको साथीहरूलाई मैले आज यस्तो किनेर ल्याएँ भनेर देखाउने यस्तो चाहिँ चलन छ बाहिरतिर, तर सबैजना एउटै हुँदैन र सबैजना राम्रो पनि हुँदैन, सबैजना नराम्रो पनि हुँदैन। तर हामीले यस्तो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यहाँनिर यही भनिएको छ। र अर्को कुरा उनले चाहिँ जमिनमा सामान बेचेर यस्ता गतिविधि गरे पनि व्यवसाय गर्न चाहिने जोसुकैले सक्षम निकायबाट चाहिँ इजाजत पत्र चाहिँ लिनुपर्ने कानुनको बाध्यकारी रहेको छ भनेर भनेको छ। यहाँ चाहिँ जमिनमै राखेर चाहिँ सामान बेच्नेहरू यहाँ कति हुन्छ होइन, कतारमा कति छ, उनीहरूको लागि पनि त्यो इजाजत छैन, यसको लागि पनि चाहिँ इजाजत लिनुपर्छ भनेर भनिएको छ। मन्त्रालयका अधिकारीले सार्वजनिक स्थानमा मदिरापान तथा धुम्रपान नगर्न चेतावनी दिँदै सार्वजनिक सडकमा मादक पदार्थ सेवन गरेको पाइएमा 6 महिना कैद र 3000 रुपियाँभन्दा बढी जरिवाना हुन सक्ने बताए। साथीहरू, प्रायः कतारमा देखिन्छ कि अब साथीहरूले चाहिँ बाहिरी ओपन एरियामा चाहिँ ड्रिङ्क गरेर हिँडिरहेको देखिन्छ। यो पनि यदि चाहिँ कतारको पुलिसले भेट्यो भनेदेखि यसमा चाहिँ 6 महिना कैद र 3000 रियल जरिवाना पनि भनिएको छ। यस्तो कामहरू हामीबाट नगरौँ। मदिरा वा कुनै पनि मादक पेय पदार्थको पैठारी भनेको भण्डार हुनसक्छ, निकासी उत्पादन ल्याएर बिक्री वितरण गर्ने वा प्रबन्धन गर्नेलाई 3 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। यस्तो चाहिँ कोही कसैले यस्तो गरेछ भने यहाँनिर यसरी भनिएको छ कि यसको लागि एकदम चाहिँ कैद छ, एकदम लामो चाहिँ 3 वर्ष भनेको धेरै लामो र चाहिँ 10,000 रियल फाइन पनि भनेको छ यसमा। यस्तो कुराहरू चाहिँ हामीहरू यस्तो कुराबाट चाहिँ टाढेर आउनुपर्छ साथीहरू। अरूको सम्पत्तिलाई जानाजानी नष्ट गरेमा 3 वर्षभन्दा बढीको जेल सजाय र 10,000 भन्दा बढी जरिवाना हुनेछ भनेर भनिएको छ।
यहाँनिर जति कुराहरू यहाँ धेरै लामो लेख भए पनि मैले चाहिँ मोटामोटी रूपमा चाहिँ जुन इम्पोर्टेन्ट कुराहरूलाई मैले तपाईँहरूसँग चाहिँ सेयर गरेँ। साथीहरू, तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लाग्छ भने प्लिज भिडियो लाइक गर्नुहोला र यस्तै जानकारी फेरि पनि तपाईँहरू पाउनको लागि यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।